लजाएरै बिरामी भयो होला फेरि बिरामी त।
एकछिन समय दिनु, म त थाक्यो कि अलिकति पानी खानु पर्यो एकछिन। यो समाउनु त यो कालो चिज। हेलो, अब के गर्ने, मैले हस्पिटल छैन, यहाँदेखि 3-4 घन्टा बोकेर, 3-4 घन्टा ल्याएर बोकेर जानुपर्छ। अब के गर्ने, मैले बल्ल बल्ल माथिल्लो घरको
ए भन्छ अगाडि नजाऊ न यार।
माइला भेटेर मलाई सहयोग पाएँ, नभए त म बुढो मान्छेले यो त कन्यारी केटा कहाँ बोकेर लानु सक्छ? त्यत्रो 4 घन्टाको बाटो ठ्याक्कै 4 घन्टा लाग्दो रहेछ बेसरी हिँडेर जानुलाई। यो त पालिकापट्टि गयो भने 3.5 घन्टा लाग्दो रहेछ। बुढो मान्छेले अब कहाँ गयो बोकेर जानु सक्ने, हस्पिटल छैन। अब हामी दुईजनाको त भगवान्लाई भर माग्ने भए केही छैन। म एकचोटि भगवान्लाई भर माग्छु है त। डोटी पालिकाको छेउछाउमा भएको देवी देउता जसरी भए पनि यो सानो गाउँमा एउटा हस्पिटल बनाइदिनुहोस् भगवान परमेश्वर। के गर्ने त, अब उपाय नै छैन। यो प्रार्थना गर्ने भए पोखरा पारस नेपाल भन्छ कि के भन्छ, अब कानले पृथ्वी चोकमा भएको देवी देउता भगवान जसरी भए पनि यो गाउँमा हस्पिटल एउटा बनाइदिनुहोस् परमेश्वर भगवान। म तपाईँलाई धन्यवाद दिन्छु। यो घरी डाँडा देवी देउता त्यो स्याउ नस्पति फलेको ठाउँको देवी देउतालाई पनि म प्रार्थना गर्छु, जसरी भए पनि के अरे यो बिरामीलाई पनि ठिक पारिदिनुहोस्। त्योभन्दा उपाय केही छैन, अरू दबाई सबै भनेको उपाय केही छैन यहाँ। जसो गरे भने यो बिरामीको बच्चा खुट्टा पनि निको पारिदिनुहोस्। घरी डाँडाको देवी देउताको तपाईँलाई नि धन्यवाद दिन्छु। बिरामी हुँदाखेरि आमा बुवा आमाहरूले बच्चा पाउँदाखेरि राति कहिले पनि नपाइदिनुहोस्। राति बच्चा पायो भने पहिला नि 2-3 चोटि मलाई धेरै दुःख भयो, यहाँदेखि बोकेर जानुपर्छ, एकजनाले बोक्नु सक्दैन, मान्छे कहिले बेला त नहुँदो रहेछ। बिरामी भए पनि दिउँसो मात्रै पाइदिनुहोस्। बच्चाहरू पाए पनि, आमाहरूले बच्चाहरू पाए पनि राति कहिले पनि नपाइदिनुहोस् भगवान, दिउँसो मात्रै पाइदिनुहोस्। यति भन्दै म अब जानु पर्यो, यो छिटो छिटो यो बिरामीलाई बोकेर लानु पर्यो। ल बाबु, ल छिटो छिटो, धन्यवाद।
ल है धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा भाले दाइलाई आफ्नो नाटक प्रस्तुति गरेर जानुभयो। धेरै धेरै धन्यवाद छ भुवन घले दाइलाई, आफ्नो गाउँ समाजमा भएका गतिविधिहरूलाई व्यवहार आफ्नो नाटकबाट प्रस्तुत गर्नुभयो।
बिरामी लगेको हेरौँ न।
यसै गरी
ल है बिरामीहरूको टन्नै गयो।